हेर्नुहोस्, पिपिएसमा माथि डायलगमा बोलायो भने, वार्तामा बोलायो भने जानु नै पर्छ। अब पहाडको भविष्यको कुरा आउँछ र किनभने हामीले त्यो केन्द्रले बोलाएको, केन्द्रले क्लियर भनिसकेको छ कि हामीले कुनै पनि डिसिजन लिनुभन्दा अगाडि स्टेटलाई सोधेर गर्नुपर्छ। अनि त्यो डिसिजनले हामी स्टेटभित्र पर्छ र हामीलाई त्यो आधारमा बोलायो भने हाम्रो पार्टी जानु नै पर्छ जस्तो मलाई लाग्छ। अब त लोकल ल्याङ्ग्वेज भनेपछि हाम्रो गोर्खाले बोल्ने भाषाको एउटा नोटिफिकेसन एउटा निक्लिन्छ, त्यसमा सबै लागु भइहाल्छ।
भनेपछि तमाम राज्यभरिको नेपाली भाषीहरू यो भित्र समावेश हुन्छ।
समावेश हुन्छ। अब हेर्नुहोस्, अहिलेसम्म कुनै क्लियर भएको छैन कुन चाहिँ चुनाव अगाडि हुन्छ। हेर्नु, जिटिएको पनि हुनसक्छ, नगरपालिका पनि हुनसक्छ, बुझ्नु भएन। जब नोटिफिकेसन आउँछ हामी त्यसको लागि त्यसको बारे डिस्क्लोज गर्छौँ। किन हामीले अहिले नै हाम्रो चुनावको रणनीति डिस्क्लोज गर्नु सायद मलाई त्यस्तो उचित लागेन। र जब इलेक्सनको नोटिफिकेसन डिक्लेयर हुन्छ त्यति बेला हामी चुनावको रणनीति एक्सपोज गर्छौँ। विनय तामाङज्यू हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा कहीँ पनि संलग्न हुनु थिएन, हुनुहुँदैन। उहाँले धेरै अघि नै रेजिग्नेसन दिएर एउटा न्युट्रल फिगरमा बसेर काम गर्नुहुँदै थियो। उहाँले त्यसबाट धेरै भन्नुहुँदै थियो र उहाँहरूको आफ्नो सोच हो, आफ्नो विचार हो। उहाँले तृणमूल कङ्ग्रेस जोइन गर्नुभयो अनि त्यो उहाँको विचार हो। म कसैको विचारमाथि म टिका टिप्पणी गर्नु पनि चाहदिनँ। अनि एउटा जुन फेसबुकमाथि देखेको मैले अनुसार चाहिँ एउटा उहाँले कसरी एउटा लेजेन्ड बनाउनु भएको रहेछ, लेजेन्सी बनाउनु भएको रहेछ कि तृणमूल जोइन गर्नुको लागि चाहिँ एकजना कसैसँग बातचित गरेर उहाँ जोइन गर्नु चाहनु भएको एउटा चिठी पनि सायद तपाईँहरूले पनि देख्नुभएको होला, त्यो एक्सपोज भइरहेको छ। र उहाँले अब जोइन गर्छु भनिसकेपछि कुनै पनि पार्टीले डेफिनेटली लिन्छ। अब कोही म यो पार्टीमा जोइन गर्छु भनेपछि त्यो पार्टीको बाध्यता बन्छ, उहाँलाई लिनै पर्छ नि लिएको। र उहाँको आफ्नो विचार हो, आफ्नो विचारले काम गर्दा मेरो उहाँको विचारमाथि भन्नु केही छैन। मैले त्यो हामीले थाहा पाएपछि हाम्रो पार्टीगत एउटा ड्राफ्ट गरेर हामीले मुख्यमन्त्रीलाई पठायौँ र चिफ सेक्रेटरीसँग मेरो बात भयो र मुख्यमन्त्रीको अहिलेभन्दा एक घन्टा अगाडि त मलाई सिएम अफिसबाट मुख्यमन्त्रीसँग मेरो ओभर the phone बात भयो र उहाँले त्यो नोटिफिकेसन करेक्सन गर्छु भनेर लोकल ल्याङ्ग्वेजलाई प्रायोरिटी दिइन्छ भन्ने एउटा नोटिफिकेसन निक्लिँदैछ, अब त्यसलाई करेक्सन हुँदैछ। यो कतिवटा कुरो मुख्यमन्त्रीकोमा नलेजमा पनि कतिवटा हुँदैन, किन ब्युरोक्राट्सहरूले गर्छ त। मुख्यमन्त्रीलाई हो हामीले जनायौँ भने हाम्रो काम सहजसँगले हुन्छ। त्यही कारण म जहिले पनि भन्छु हामी सरकारसँग एउटा राम्रो रिलेसन बनाएर काम गर्छु र यो तपाईँहरूको प्रेस माध्यमबाट म मुख्यमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु, जो हामीले डिमान्ड गरेको थियौँ उहाँहरूले हाम्रो जो लोकल ल्याङ्ग्वेजमाथि रेस्पेक्ट गरेर उहाँले त्यो नोटिफिकेसन चेन्ज गरिदिनु हुँदैछ र अहिले नै उहाँलाई यो तपाईँहरूको प्रेस माध्यमबाट पनि धन्यवाद दिन चाहन्छु।